के पढ्नुहुन्छ बिराज भट्टको?
बहिनी। सुनेको थियौँ, बिराज दाइले भन्नुभएको थियो छोरालाई उतै राखेका छौँ भनेर चाहिँ भनिसकेको थियो होइन।
बहिनी पढ्नुहुन्छ? ए ए ए तर फिल्मकै लागि भनेर चाहिँ भन्नुभएको रहेछ।
अरू नै भनिसकेको थिएन।
छोराले पनि बिराज भट्टले जस्तै काम गर्न सक्नुहुन्छ जस्तो तपाईँलाई कस्तो लाग्छ त?
बिराज दाइभन्दा बढी सक्छ जस्तो लाग्छ।
भाइटिकाको चाहिँ तपाईँले हो है?
2 वर्ष दुई ढाई वर्ष पहिला बिराज दाइसँग टिका लगाएको याद छ।
किनभने अब मलाई पनि हजुर। ए हजुरसँग भेट छ है, भेट भएको याद छ।
हजुर,
त्यसपछि तपाईँ भेट हुनु भएको छैन त्यसो भए?
भएको छैन।
ए ए
पार्टीमा चाहिँ भेट भएको छ, बिहा भोजहरूमा चाहिँ भेट हुन्थ्यो, तर कहिले कहिले एकचोटि 2 वर्ष बिचमा एकचोटि फेरि भयो, त्यसपछि चाहिँ भेट भएको छैन।
ए हजुर। ए चिन्नुभएको छ। उहाँ चाहिँ मान्छेले भन्छ नि बिराज भट्ट त एउटा धनगढीको डन, कैलालीको डन भन्छन्, तपाईँलाई डनै हो त वास्तवमा बिराज भट्ट?
हजुर हो, डन सबैले मन पराउँछ बिराज दाई भनेपछि।
हो है?
सबैजना गेटामा आयो भने सब गाउँबाट नै ओहो बिराज आयो भनेर सबैजना उहाँको घरमा भिडभाड हुन्छ।
ए
उहाँ दाई चाहिँ सबैको घरमा भेट्न जानुहुन्छ, एकदमै राम्रो मान्छे हो।
राम्रो भएको छ हजुर।
यसो घुमौँ भनेर।
ए घुमिरहनु भएको छ।
हजुर,
के कैलालीमा धेरै गर्मी लाग्यो त?
गर्मी नै छ, 1-2 दिन भयो असाध्यै गर्मी भइरहेको छ।
गर्मी छ नि? ए हजुरले यहाँ के गर्नुहुन्छ म्याडम?
यहाँ हामीहरूको बिजनेस हो यो, क्याफे चलाएर बसेका छौँ।
ए बिजनेस हो? ए त्यो क्याफे हजुरकै हो?
हजुर,
ए भनेपछि हजुरले नेपाली चलचित्र कतिको हेर्नुहुन्छ म्याडम?
हेर्छौँ कहिले कहिले।
हेर्नुहुन्छ?
हजुर,
नेपाली इन्डस्ट्रीका कलाकारहरूमध्ये तपाईँलाई मनपर्ने कलाकार को मनपर्छ हजुरलाई?
सबै नै मनपर्छ, तर अब बिराज भट्ट आफ्नो गाउँको आफ्नो नाता पर्ने दाइ भएको हुनाले बढी जसो उहाँ नै मनपर्छ।
ए त्यसो तपाईँ बिराज भट्ट चाहिँ हजुरको गाउँकै नजिकै मान्छे हुनुहुन्छ होइन?
हजुर,
ए नाताले हजुर के पढ्नुहुन्छ बिराज भट्टको?
बहिनी।
बहिनी पढ्नुहुन्छ?
हजुर
ए हजुरलाई थाहा छ कि छैन बिराज भट्टले 12गाउँ चलचित्र बनाउनु भएको छ भर्खरै?
हजुर।
त्यो चाहिँ तपाईँले ट्रेलर अथवा बिराज भट्ट दाईको छोरा सुपुत्र समीर भट्टको चाहिँ गीत हेर्नु भएको छ कि छैन?
बिराज भट्ट दाइको चाहिँ हेरेको छु, छोराको चाहिँ हेरेको छैन।
ए छोराको हेर्नु भएको छैन?
छैन।
म तपाईँलाई अहिले देखाउँछु है।
कति बस्छौ घरमा घरकै डरमा परे हुन्छ मेरै भरमा। ओ कति बस्छौ घरमा घरकै डरमा परे हुन्छ मेरै भरमा। मेरो नजिक आऊ हात समाउ किन खोज्छौ सधैँ भाउ, आजलाई समय मिलाऊ।
त्योभन्दा अगाडि रिलिज भएको टिजर पनि ट्रेन्डिङमा पर्न सफल भएको थियो। यति बेला चाहिँ बिराज भट्टको दाईको फ्यानहरूले चाहिँ अत्यन्तै माया गरिदिनु भएको छ। तपाईँले यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यो छोरालाई पनि बिराज दाइको जस्तै बनाउनु पर्यो।
हजुर हजुर। तपाईँलाई कतिको थाहा छ बिराज दाईले चाहिँ नेपाली इन्डस्ट्रीकै लागि भनेर समीर भट्टलाई चाहिँ 10 वर्षसम्म बम्बईमा राखेको कुरा तपाईँलाई कतिको जानकारी छ?
त्यति त थाहा छैन हामीलाई, तर सुन्न चाहिँ सुनेको थियौँ।
हजुर हजुर।
बिराज दाइले भन्नुभएको थियो छोरालाई उतै राखेका छौँ भनेर चाहिँ भनिसकेको थियो होइन।
ए ए ए तर फिल्मकै लागि भनेर चाहिँ भन्नुभएको रहेछ।
अरू नै भनिसकेको थिएन। मैले आफैसँग चाहिँ राखेको छु भन्नुहुन्थ्यो।
ए आफैसँग राख्नु भएको छ, आफैसँग राखेको छु भन्नुभएको थियो।
हजुर,
अनि तपाईँले चाहिँ बिराज भट्टको सुपुत्र समीर भट्ट यस्तो मान्छे हो कि जो मान्छे बाहिर नआउँदै उहाँको फोटोले चाहिँ नेपाली इन्डस्ट्री खाइसकेको थियो कि, त्यो फोटो तपाईँले देख्नु भएको छ कि छैन?
देखेको छैन।
देख्नु भएको छैन?
छैन।
त्यो पनि म तपाईँलाई देखाउँछु त्यसो भए है। तपाईँले हेर्न सक्नुहुन्छ बिराज भट्ट जस्तै हुनुहुन्छ उहाँ पनि समीर भट्टको चाहिँ।
हजुर।
ए कस्तो लाग्यो त्यो फोटो?
ए कस्तो राम्रो।
वर्षसम्म आफूले चाहिँ अन्डरग्राउन्ड राख्नु भएको रहेछ कि बम्बईमा गएर नेपाली इन्डस्ट्रीकै लागि भनेर।
ए हजुर, त्यही त, हामीले त पहिला सानोमा देखेको, पछि देख्दै देखेनौँ, अहिले देखेकै थिएनौँ।
ए
राम्रो भएर रहेछ अहिले।
एकदम ठुलो नेपाली चलचित्र सबैभन्दा लास्टमा हेर्नुभएको चलचित्र, हलमा गएर हेर्नुभएको चलचित्र कुनै याद छ भने भन्नुहोस् न।
नाङ्लो गाउँ हेरेको थियौँ।
नाङ्गोमा हेर्नुभएको हो?
हजुर,
ए कस्तो लाग्यो त तपाईँलाई त्यो?
त्यो चाहिँ ठिकै लाग्यो, धेरै राम्रो पनि थिएन नराम्रो पनि, ठिकै ठिकै।
अनि बिराज भट्टले चाहिँ यो सुदूरपश्चिमलाई चिनाउनुको लागि चाहिँ धेरै ठुलो भूमिका खेल्नु भएको छ।
हजुर,
अनि छोराले पनि बिराज भट्टले जस्तै काम गर्न सक्नुहुन्छ जस्तो तपाईँलाई कस्तो लाग्छ त?
बिराज दाइभन्दा बढी सक्छ जस्तो लाग्छ मलाई।
हो है। दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
सबैजनाले हेरिदिनु होला आफ्नो ठाउँको मान्छेहरूले, अनि माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर मान्छे, हजुर हजुर हजुर, किन माया गरिदिनु होला अझै। हजुर हजुर। त्यसपछि तपाईँले बिराज दाईसँग लास्टचोटि भेट भएको चाहिँ कुनै दिन तपाईँलाई याद छ?
छ भाइटिकाको दिन याद छ, 2 वर्ष दुई 2-2.5 वर्ष पहिला बिराज दाईसँग टिका लगाएको याद छ।
भाइटिकाको चाहिँ तपाईँले हजुर। ए, हजुरसँग भेट छ है, भेट भएको याद छ।
हजुर,
त्यसपछि तपाईँ भेट हुनु भएको छैन त्यसो भए?
भएको छैन।
ए ए
पार्टीमा चाहिँ भेट भएको छ, बिहा भोजहरूमा चाहिँ भेट हुन्थ्यो, तर कहिले कहिले एकचोटि 2 वर्ष बिचमा एकचोटि फेरि भयो, त्यसपछि चाहिँ भेट भएको छैन।
ए हजुर। ए, अनि तपाईँले बिराज भट्टलाई कतिको नजिकले तपाईँले चिन्नुभएको छ? उहाँ चाहिँ मान्छेले भन्छ नि बिराज भट्ट त एउटा धनगढीको डन, कैलालीको डन भन्छन्, तपाईँलाई डनै हो त वास्तवमा बिराज भट्ट?
हो, डन नै सबैले मन पराउँछ बिराज दाई भनेपछि।
हो है?
सबैजना गेटामा आयो भने सब गाउँबाट नै ओहो बिराज आयो भनेर सबैजना उहाँको घरमा भिडभाड हुन्छ।
ए,
उहाँ दाई चाहिँ सबैको घरमा भेट्न जानुहुन्छ, एकदमै राम्रो मान्छे हो उहाँ चाहिँ।
राम्रो मान्छे हुन्छ।
हजुर,
ए, भोजपुरी इन्डस्ट्रीतिर पनि उहाँले काम गर्नुभएको छ नि, उहाँको भोजपुरी चलचित्र कतिको हेर्नु भएको छ तपाईँले?
हेरेका छौँ हामीहरूले।
हेर्नु भएको छ नि?
हजुर,
कतिको मनपर्छ भोजपुरी फिल्म?
मन पर्यो, असाध्यै मन पर्यो।
मन पर्यो।
हजुर,
नेपाली दर्शकहरूको मनमुटुमा छाउनु भएको छ, उहाँको फिल्म चाहिँ अब आउन बाँकी नै छ।
हजुर,
भनेपछि तपाईँले के भन्न चाहन्छ समीर भट्टको लागि चाहिँ?
सबैले माया दिउन्, सबैजना हेर्न आउनु होला, अरूले उसै गरी उसलाई पनि अगाडि बढाइदिनु होला, हेर्न आउनु होला भन्न चाहन्छु।
हजुर हजुर। ए, माइत
तिजमा गएन, मेरो माइती यता थिएनन्, उतै काठमाडौँ हुनाले म गएन।
तिजमा माइत जानु भएन? ए, त्यसो भए अहिले माइतीहरू चाहिँ काठमाडौँतिरै हुनुहुन्छ।
हजुर,
ए हवस्, धन्यवाद यतिन्जेलको लागि तपाईँले मलाई साथ दिनुभयो, बोलिदिनु भयो केही कुराहरू चाहिँ। लास्टमा अन्त्यमा जाँदा जाँदा तपाईँले बाह्र गाउँलाई लिएर तपाईँले के भन्न चाहनुहुन्छ?
राम्रो चलचित्र राम्रो बनेको छ, सबैजनाहरू हेर्न आउनु होला, हेरिदिनु होला।
हजुर। तपाईँलाई हलमा गएर हेर्नु मन छ कि छैन चलचित्र?
छ, आउने बित्तिकै जाने हो।
छ है, जाने होइन?
हजुर, बिराज दाईलाई जस्तै माया गरिदिनु होला, अगाडि बढाइदिनु होला, सबैजना हलमा हेर्न आउनु होला भन्न चाहन्छु।
माया गर्नु। हजुर, हवस् त, यतिन्जेल हजुरले साथ दिनुभयो त्यसको लागि धन्यवाद। हवस् त, नमस्कार म्याडम।